के भन्नु छ र जिन्दगीको। आज समुद्रमा तातो न तातो हावा चल्या छ है। यस्तै छ जिन्दगी यहाँ है। अब हामी कुरा गरौँ एकदम राम्रो सुन्दर हाम्रो यो के भन्छ सुन्दर गाउँ ठाउँ भ्यू कस्तो छ है। अब हेर्दा रमाइलो ठाउँ। सर्वप्रथम त सबैलाई नमस्कार। म हुँ कुमार बस्नेत, जीवन यात्रा टिभीबाट। अहिले चाहिँ यो तपाईहरुले देखिरहनु भएको छ, यो चाहिँ कतारको समुद्र हो। हामी बिहानै उठेर आफ्नो ड्युटी सुरु गर्छौँ है। अब के भन्ने, आफ्नो पीडा सुनाएर फाइदा छैन। अब सरकारलाई देशमा विकास पनि अब भन्न त के भन्नु, विकास पनि हुँदैछ, पहिलाको हेरिकन त धेरै विकास पनि भइरहेछ है। अब सरकारलाई मात्रै गाली गरेर भएन होइन, हाम्रो जनताहरू पनि यस्तै छ होइन। जनताको हिसाबले सरकार चल्ने हो। अब सरकार जनतै अलिकति बुझकी भइदिएदेखि सरकार पनि अलि हिम्मतवाला हुन्थ्यो कि। अब के कतिपयले भन्छन् अब हामीलाई चाहिँ सरकारले हेरेन है। अब तपाईहरुले मान्छे बिगार्ने को त भन्दा जनता हो नि त। मान्छेले त जनताले त हाम्रो सरकारले बिगारे होइन, जनतैले बिगारे हो। अब तिनीहरूलाई कसैले नि घुस नदिकन पैसा नदिकन डाइरेक्ट एक्सनमा ल्याएदेखि त कुनैले पनि घुस त खान खोज्दैन थियो नि होइन। अब पहिला कुरो त तिनीहरूलाई घुस दिने बानी हामीले छिटो काम सक्नको लागि हामीले चाहिँ घुस खाने घुस दिने बानी गऱ्यौँ क्या। मेन कुरो चाहिँ त्यो हो। र यदि हामीहरूले घुसै नदिएदेखि पैसै नदिएदेखि अनि त्यो तिनीहरूले कहिले त्यो भन्थ्यो होला त हामीलाई पैसा देऊ घुस खान्छौँ भनेर।
شارون، خد بالك.
तिनीहरूलाई सरकारी सेलेरीमा ठिक थियो नि होइन। तर बानी कसले बिगार्यो? हामीले बिगार्यौँ। आज हामी यसरी परदेशमा हेर्नुहोस्, यसरी समुद्रमा न यहाँ घर छ न बाटो छ न केही छ होइन। बिमार भइयो भने पनि कसले हेर्ने कसो हेर्ने थाहा छैन। यहाँ हामीलाई बिमार भइयो भने 1 घन्टा लाग्छ हेलिकप्टर आएर हामीहरूलाई लिएर जानलाई है। अब जिन्दगी कहिले के कसो कहाँ के हुन्छ भन्ने थाहा छैन है। त्यस्तै छ जिन्दगीमा।